पहिला भर्खर भर्खर प्रभुलाई पाउँदाखेरि, अब फेरि गलत कुरा नबुझ्नुहोस् है, चर्चमा मान्छे बसेको छ, चर्चमा 10-12 जना मान्छे बसेको छ भने फर्सी काँक्रा चाहिन्छ कि चाहिँदैन भन्नुहोस्? फेरि चाहिन्छ नि, त्यसको लागि पुर्याइदिनु सकिन्छ। चामल त मन मन लगिदिनु सकिन्छ, काँक्रा फर्सी भक्कु पुर्याउँदा भयो। तर मैले आज्ञा पालन, त्यो चाहिँ त्यसरी चाहिँ आज्ञा पालन गर्न सकिँदैन, त्यसरी धर्मी हुन सक्दैन मान्छेहरूले। त्यो चाहिँ प्रभुको घरमा खाओस् भनेर पुर्याएको, पुलपिटको यता दाहिनेपट्टि पुर्याउनु पर्दैन, सुटुक्कै किचनमा लगेर लडाइदिनु पऱ्यो। त्यो चाहिँ सुटुक्कै किचनमा लगेर लडाइदिनु पऱ्यो, कसले ल्यायो ल्यायो। तर धेरैजनाले चाहिँ बिचरा पहिलो काँक्रा पहिलो फर्सी भन्दै गरेको हुन्छ। अनि हेर्नु त, न कुखुराको भाले ल्याउन सक्यो, जेठा छोरा त जन्मिने बित्तिकै छिटो छिटो दामी स्कुलमा लगेर हालिहाल्छ, के को ल्याउँथ्यो कालिम्पोङमा ल्याउने हो। यसो त लडे कि लडेन? लडेन, सक्दैन, मान्छेहरूले व्यवस्था पालन गर्न सक्दैन। यस कारणले गर्दा बाइबलको व्यवस्था पुरापुरी पालन गर्न सकेन पुरानो नियमको व्यवस्था भने चाहिँ मान्छे श्रापित हो। अब प्रभु यीशु मसीह किन आउनुभयो संसारमा? प्रभु यीशु मसीहले अघिदेखि बताउँदैछु, प्रमाणित गर्न चाहनुभएको मान्छे जाति हो, तिमीहरू मेरो सिद्ध व्यवस्था पालन गरेर म जस्तो सिद्ध परमेश्वरको छेउमा आउन सक्दो रहेछ, के तिमीहरू असिद्ध मान्छे व्यवस्था पालन गरेर सिद्ध हुन सक्दो रहेछ भन्दा जसले चाहिँ सक्दैन रहेछ हजुर भन्नेको लागि चाहिँ प्रभु यीशु मसीहले यसो भन्नुहुन्छ, उसो भने मैले दिएको व्यवस्था म कहिले परिवर्तन पनि गर्दिनँ, व्यवस्थालाई घटाउँदिनँ पनि। व्यवस्थाले मागेको माग मान्छे जातिले पुरा गर्न सकेन। 613वटा व्यवस्थाले मान्छेलाई दोष लगायो, त्यसले भन्दैछ चोर पनि हो, ढाँटेको पनि हो, व्यभिचारी पनि हो, मूर्तिपूजक पनि हो, यसले गोरु पनि ल्याउन सकेन, फर्सी काँक्रा ल्याए तापनि अर्को चिज ल्याउन सकेन भनेर दोस्याएको दोस्याएको चाहिँ 613वटाले। त्यसले गर्दा 613वटाले दोस्याएपछि चाहिँ व्यवस्थाको अनुसार हो भने चाहिँ तपाईँ हामीलाई संसारको सारा मानव जातिलाई कसरी मार्नु पर्थ्यो अरे, व्यवस्थामा दोष पायो भने चाहिँ कसरी मार्नु पर्थ्यो अरे भनेदेखि चाहिँ त्यसले मृत्युदण्ड पाउँथ्यो अरे। सबजना मान्छे के पाउँथ्यो? अब व्यवस्था विवरणको किताब 21 अध्यायमा आउनुहोस्। Turn to the book of Deuteronomy chapter 21। श्रापलाई तिरिदिन्छु। केलाई तिरिदिन्छु? श्रापलाई। सारा संसारको मान्छेलाई म श्राप तिरिदिन्छु, म मरिदिन्छु तिमीहरूको पक्षमा। तिमीहरूको पक्षमा भनेको on behalf of the whole mankind of the universe, I am going to take that curse, I am going to die for your stead, and I am going to take the blame, I am going to remove all the blames that are pointing towards you by the law भनेर प्रभु यीशु मसीह संसारमा आएर चाहिँ उहाँ चाहिँ क्रुसमा गएको कारण त्यही हो। किन क्रुसलाई चाहिँ रुखमा भन्छ, रुख भन्छ। Cross is also term as tree. त्यसले त गलातीको किताब 3 अध्यायको 10 पद पढ्यो, 11 पद पढ्यो, अब 13 पद पढ्नुहोस् कसरी, गलासियन्स 3:13 पढ्नुहोस्।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छ, लेखिएको छ,
छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
झुन्डिन्छ। देख्नुभयो? अब आइपुग्यो हाम्रो खास व्यवस्था उल्लङ्घन गर्नेलाई चाहिँ अब कसरी मार्थ्यो भन्दाखेरि चाहिँ 22 पद, कुनै पनि व्यवस्था उल्लङ्घन गरे मृत्युदण्ड पाइहाल्थ्यो। 22 र 23 पद पढ्नुहोस्।
अनि कुनै मानिसले मृत्युदण्ड पाउनु लायकको पाप गर्यो भने त्यो मारियोस्, अनि तिमीले त्यसलाई रुखमा झुन्ड्याउनु।
अनि कुनै मानिसले गर्यो भने मारियोस्, रुखमा झुन्ड्याउनु अनि
त्यसको लास रुखमा रातभरि नरहोस्, तर तिमीले पनि त्यसलाई त्यही दिन गाडिदिनु, किनकि जो झुन्डाइन्छ त्यो परमेश्वरबाट श्रापित छ।
नरहोस्, गाड्नु हो, बस त्यति मात्रै। हेर्नुहोस् त, त्यो त मृत्युदण्ड व्यवस्था चाहिँ एउटा भङ्ग गऱ्यो भने पनि श्राप हो कि होइन? अघि हामीले हेरिसक्यो, श्राप श्रापित भइसकेपछि अब त्यसलाई मृत्युदण्ड दिनुपर्छ। मृत्युदण्ड दिँदा चाहिँ आत्मा त नरक जाने भयो, तर शरीर पनि रुखमा झुन्डाएर मार्नुपर्ने भयो। त्यसले गर्दा प्रभु यीशु मसीह संसारमा आउनुभयो अनि आएर चाहिँ मत्तीको किताब 5 अध्यायमा 17 पदमा यसो भन्नुभयो, म्याथ्यू च्याप्टर 5 भर्स 17 हो।
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हो भनी नसम्झ।
नसम्झ होइन।
म रद्द गर्न होइन, तर पुरा गर्न आएको हो।
अब सुन्नुहोस्, त्यसो भन्दा प्रभु यीशु मसीह कसका लागि मर्नुभयो? सुन्नुहोस् है घरिघरि, प्रभु यीशु मसीह सारा संसारको मान्छेको लागि मर्नुभयो। किन? सारा संसारको मान्छेलाई व्यवस्थाले दोष लगाएको अनि व्यवस्था दिने प्रभु यीशु मसीह हुनुहुन्छ।
व्यवस्था कसले पुरा गर्न सक्छ भन्दा चाहिँ मान्छे भएर आएर सिद्ध शुद्ध पवित्र चाहिँ प्रभु यीशु मसीह मात्रै हो। हो, सिद्ध शुद्ध पवित्र चाहिँ प्रभु यीशु मसीह मात्रै हो। अनि प्रभु यीशु मसीहले चाहिँ के भन्न चाहनुहुन्छ चाहिँ अब यो सारा व्यवस्थाले तिमीलाई दोष लाउँदैछ, त्यो सबै दोष म मेटाइदिन्छु, सारा मान्छे जातिको श्रापलाई म तिरिदिन्छु। त्यो भित्रबाट हत्तपत्त गएन, मान्छे त्यस्तो ढिट हुन्छ, मान्छेको हत्तपत्त जाँदैन, त्यस्तो गहिरो प्रकारले लुकेर बसेको हुन्छ। त अहिले मैले के बताउँदै थिएँ, 613वटा व्यवस्था भयो, 10वटा त पालन गर्न सकेन, 9वटा पालन गरेर एउटा गरेन भने पनि मान्छे दोषी हुन्थ्यो भनेर लेखेको छ। दोषी, पुरानो नियमले खालि दोष लाउँथ्यो अरे, कन्डेमनेसन, दोस्रो कोरिन्थी 3 अध्यायमा, किनभने अशुद्ध मान्छेले त पालन गर्नै सक्दैन नि त। दोस्रो सेकेन्ड कोरिन्थियन च्याप्टर 3 मा आउनुहोस्, 3 अध्यायको 9 पदमा पढ्नुहोस्, कन्डेमनेसनमा लेखेको छ, पढ्नुहोस् त।
किनकि दोषी ठहराउने सेवामा महिमा छ भने धर्मी ठहराउने सेवामा झन् बढी महिमा हुन्छ।
भने अब कसरी इङ्ग्लिसमा पढ्नुहोस् न, कन्डेमनेसन लेखेको छ
For if the ministration of condemnation be glory,
भन्यो। किन condemnation भनेको दोष लगाएको। यता हेर्नुहोस् त, तपाईँले 612वटा पालन गरेर एउटा गरेन भने दोषी भइगयो त, 100% तपाईँ गिल्टी भइगयो। त्यस्तो व्यवस्था भनेको अन्त मान्छे कहिले धर्मी हुन सकेन है। यो कुरा राम्रोसँग याद गर्नु पर्यो। अनि यस कारणले गर्दा परमेश्वरले चाहिँ अब के भन्न चाहेको भनेदेखि चाहिँ अब परमेश्वरले जबसम्म मान्छेले हार खाँदैन, जबसम्म मान्छेले समर्पण गर्दैन, जबसम्म सरेन्डर गर्दैन, तबसम्म परमेश्वरले मान्छे जातिलाई केही पनि गर्न सक्नुहुन्न। अब हाम्रो केसमा चाहिँ अब हामीले धर्म कर्म गर्दै थियौँ, अनेक प्रकारको हामीले रीतिविधि गर्दै थियौँ, हामी त व्यवस्थादेखि अझै दूर टाढा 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 थियौँ। एक दिन हामीहरूको समयमा हामीले सुसमाचार सुन्यौँ। के सुसमाचार? प्रभु यीशु मसीहलाई विश्वास गर्दाखेरि चाहिँ मान्छे धर्मी हुन्छ अरे भन्ने सुन्यौँ हामीले। किन? अब पहिला हामी बुझौँ न त्यो कुरा किन। किन भन्दा प्रभु यीशु मसीह जब संसारमा आउनुभयो, त्यो व्यवस्था प्रभु यीशु मसीहले दिएको, त्यो पुरानो नियमको 613वटा त उहाँले दिएको, तर उहाँले मान्छे जातिलाई यो प्रमाणित गर्न चाहनुहुँदै थियो। त्यो कुरा चाहिँ घरिघरि दोहोऱ्याएर भन्दैछु, मान्छे जाति के तिमीले पुरा गर्नु सक्दो रहेछ भन्दा उसले सक्दिनँ रहेछु हजुर, सक्दिनँ रहेछु भन्यो भनेदेखि चाहिँ स्याबास, उसो भने तिम्रो व्यवस्था म पुरा गरिदिन्छु। त्यो बताउनुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा बताउँछु। व्यवस्था भनेको चाहिँ के हो भन्दा चाहिँ अझै बुझाउँछु। मानिलिनुहोस् युकेमा तपाईँको दिनमा 500 पाउन्ड्स इन्कम छ अरे, दिनमा 500 पाउन्ड्स इन्कम छ अरे, तर तपाईँलाई चाहिँ 20 मिलियन बाँकी छ अरे। दिनको 500 पाउन्ड्स इन्कम छ, अनि 500 पाउन्ड्समा तपाईँले युटिलिटी बिल्स तिर्दा, नानीको खर्च तिर्दा, मेडिकल फिस तिर्दा, सबै तिर्दा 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 तपाईँको दिनमा चाहिँ 200 पाउन्ड चाहिँ बाँच्छ अरे। तर तपाईँलाई चाहिँ 20 मिलियनदेखि लिएर गएर 30 मिलियनसम्म बाँकी लागेको छ भने तपाईँले जिन्दगीभरि दिनको 200 पाउन्ड जम्मा गरेर तपाईँले 20देखि 30 मिलियन बाँकी तिर्नु सक्छ? खोइ सक्ला जस्तो गरे त अन्त सक्दैन। 200 वर्ष जिन्दगी पाउँदा पनि सक्दैन। सुन्नुहोस्, त्यस्तै प्रकारले हामी मान्छे जाति असिद्ध भएकोले गर्दा चाहिँ परमेश्वरको 613वटा व्यवस्था चाहिँ 20 मिलियन बाँकी लाए जस्तो भयो, तिर्नै सक्दैन मान्छेले। त्यसले गर्दा त्यो चाहिँ के भयो? कर्स भनेको श्राप जस्तो भयो, तिर्नै नसक्ने श्राप जस्तो भयो, उक्सिनै नसक्ने भयो। त्यसले गर्दा बाइबलले के भन्छ भने पालन गर्छ सक्छस् भने 613वटै गर, 613वटा गर्न सक्दैनस् भने you are under curse, you are under condemnation, तिमी श्राप मुनि छौ भनेर लेखेको छ बाइबलमा। गलातीको किताबमा आउँछ, गलातीको किताब गलेसियन्स च्याप्टर 3 आउनुहोस्, 3 को 10 पढ्नुहोस्, 10 पद।
किनकि जतिजना व्यवस्थाका कामहरूबाटका हुन् तिनीहरू श्रापमुनि छन्, किनकि लेखिएको छ,
हुन् छन्, त्यो चाहिँ करेक्ट पढ्नुहोस् है, त्यो लेखिएको छदेखि आउँदैछ, पढ्नुहोस् त।
व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा तिनलाई पालन गर्नलाई
होइन, त्यहीँ त कारण त एक्सिडेन्ट भयो त। ला हो, अन्त आकाश र पतालको फरक परिहाल्यो।
लागि नरहने
लागि नरहने,
हरेक जन श्रापित होस्।
देख्नुभयो व्यवस्थामा कतिवटा व्यवस्था छ? 613 commandments. If any folks who wants to be smart and try to follow the whole law, That means he is ought to follow 613 altogether, otherwise he will be under the curse, he will be under the condemnation. कुनै मान्छे बाठो भएर म पालन गर्छु भन्यो भने 613वटै गर्नु पर्यो, गर्न सकेन भने श्राप मुनि हो। त्यसले गर्दा म तपाईँलाई अहिले पनि बताउँदैछु, हाम्रो नेपालतिर जानुहोस्, इन्डियातिर जानुहोस्, बिचरा अब त्यो पास्टर भनौँ अथवा हाम्रै चर्चको एल्डरहरू भनौँ, गुरुबाबुहरूले व्यवस्थाको कुरा जानेको छैन अनि सिकाएको हुन्छ। मेरो पछाडि भन्नुहोस्, पहिलो फलेको काँक्रा ल्याऊ, धान फलेपछि पहिला चामल कुटेर ल्याऊ, फर्सीको गट्टा ल्याऊ, अम्बक ल्याऊ। अनि त्यसो गर्दा बिचरा विश्वासीहरूले के गर्छ, पहिला फलेको फर्सीको गट्टा, काँक्रा, अम्बक त्यहाँबाट झोलामा हाल्छ, चामल पनि मजाले कुट्छ अनि ल्याउँछ है। अब तपाईँ हेर्नुहोस् हो कि तपाईँले देखेको छ, नेपालतिर गयो भने देख्नु पाइन्छ। अनि पुलपिटको यतापट्टि एउटा अलमिरा जस्तो राखेको हुन्छ, सेल्फ हुन्छ नि, सेल्फ जुत्ता राख्ने जस्तो राखेको हुन्छ। त्यहाँबाट अन्त बुढाबुढीले काँक्रा फर्सीहरू यस्तो चामल कुटेको ल्याएर सुई सबैको बिचमा हिँडेर जाँदाखेरि त उनीहरू त बहुत आज्ञाकारी जस्तो देख्छ। हेर कति साह्रो प्रभुलाई आदर गरेको, हेर आम्मामा, काँक्राको मकैको त्यो मकैको जुगा पनि बाहिर निस्किरहेको हुन्छ झोलाबाट, हरियो मकै क्या खाउँ खाउँ परेको हो। अन्त सबैको छेउमा उनीहरू त के भयो, आज्ञाकारी भयो, गट्टा पनि ल्यायो, चामल पनि ल्यायो, अनि सबैको छेउबाट हिँडेर गएर फर्स्टको त्यो सेल्फमा राख्दा त उनीहरूलाई पनि गदगद हुँदो होला नि, हामीले पालन गऱ्यौँ जस्तो लाग्यो। अन्त कतिको घरमा चाहिँ प्रभुलाई नदिकन खानु हुँदैन है, कस्तो खालको हो, प्रभुलाई नदिकन झन्डै खाएछ, त्यो फर्स्टको काँक्रा प्रभुकै भन्दै गरेको छ हो। यसो सुन्दा राम्रै सुन्छ हो, अच्छा तपाईँलाई राम्रै लाग्यो। तर जसले त्यो काँक्रा फर्सी लान सक्दैन उनीहरूलाई चाहिँ अलिकति गिल्ट भन्छ नि, गिल्ट भनेको हामी त खोइ के गर्नु, हामी त खाइहाल्यो अस्ति काँक्रा, अस्ति खाइहाल्यो, ल्याएन, हाम्रो त मान्दैनौँ भन्दै गरेको हुन्छ नसक्नेले। तर अब मानिलिनुहोस् त्यो काँक्रा फर्सी ल्याउनेलाई अब अलिक पसिना खलखल बनाउँ, सबजना भन्नु के गरौँ अरे, कसरी पसिना खलखल बनाउने हो? थुप्रो बहादुरी बहादुरी हाम्रै चर्चभित्र त्यस्तो वीर वीर निस्किन्छ। अब लु त्यस्तो त पालन गर्न सक्छ भने किन सक्छ? काँक्राको पनि कति पैसा लाग्दैन, फर्सीको पनि कति पैसा लाग्दैन, मकै फर्स्ट फलेको प्रभु घरमा पुऱ्याउनु कति पनि पैसा लाग्दैन, चामल पनि 5 किलो जस्तो कुटेर पुऱ्याउनु केही पनि ठुलो कुरा होइन, नुनियै पुऱ्याइदिन्छ, कालो नुनिया पुऱ्याइदिन्छ। कालो नुनिया भनेको यहाँ पकाउने बित्तिकै ऊ पर मगमग बासना आउने हुन्छ नि, त्यस्तो पनि पुऱ्याइदिएला। लु पढ्नुहोस् प्रस्थानको किताब 23, एक्सोडस 23:19। लु पढ्नुहोस् त।
तिम्रो जमिनको पहिलो फलको
तिम्रो जमिनको पहिलो फलको
पहिलो भाग तिमीले परमप्रभु आफ्ना परमेश्वरको भवनमा ल्याउनु।
पहिलो भाग तिमीले अघि ल्यायो, अघि हामीले देख्यौँ झोलामा बोकेर ल्याएर बुढाबुढीले ठ्याक्कै राखेर ल्याए। अब व्यवस्था विवरणको किताब 15:19 पद पढ्नुहोस्। अब अलिक पसिना खलखल हुन्छ कि हुँदैन। व्यवस्था विवरणको किताब ड्युटोनोमी 15:19।
तिम्रा गाईबस्तु र तिम्रा भेडाबाख्राहरूबाट पैदा भएका सबै पहिले जन्मेका नरहरू तिमीले परमप्रभु आफ्ना परमेश्वरका निम्ति छुट्याउनु।
तिम्रा गाईबस्तुबाट पहिले जन्मेका, ल अहिलेसम्म तपाईँले नेपालमा कति चर्च जानुभयो होला, पुलपिटको छेउमा ल्याएर कुखुराको भाले राखिदिएछ, ठुलो कुखुराको भाले भन्नुहोस् न, देखे जस्तो गर्नुभयो त। कसैले गोरु ल्याएर बाँधिदिएछ पुलपिटको छेउमा? छैन। कसैले सुँगुर, कसैले खसी, देख्दैन। कसै कसैले खुसी भएर इन्कम भएर म चाहिँ अब प्रभुको घरमा होइन, सबलाई योपालि गोरु काटेर खुवाउनु पऱ्यो, सुँगुर काटेर खुवाउनु पऱ्यो, खसी काटेर खुवाउनु पऱ्यो भने झङ्क चलेर कसैले काट्छ पनि। तर अहिलेसम्म काँक्रा फर्सी देखिन्छ। किन भन्दा किन कुखुराको भाले ल्याएन, किन खसी ल्याएन, किन गोरु ल्याएन भन्दा त्यो चाहिँ महँगो छ भन्नु सबजनाले, सजिलो छ त्यसको एन्सर, महँगो, त्यो ल्याउँदैन। काँक्रा कति पर्छ र त्यो कति ल्याइदिइहाल्छ, त्यो त सजिलो सजिलो छानेर पालन गर्दैछ। कुखुराको भालेमा त लड्यो साथी। अच्छा, कसैले बहादुरी देखाएर एउटा खसी पनि ल्याइहालेछ भने त्यसलाई अझै च्याटच्याट पसिना आउने अर्को छ। प्रस्थानको किताब 13:2 पद। व्यवस्था पालन गरेर त पुरै गर्नु पऱ्यो नि त। एक्सोडस 13:2।
हरेक पहिले जन्मेकोलाई मेरा निम्ति अलग पार।
हरेक पहिले जन्मेकोलाई अलग पारा,
इजरायलीहरूको बीचमा गर्भको हरेक पहिलो फल, चाहे त्यो मानिसबाटको होस् वा पशुबाटको।
बिचमा पहिलो फल, चाहे त्यो मानिसबाटको होस् हो। के माग्यो? जेठा छोरा भन सबजनाले। ल तपाईँले जेठा छोरा कुनै हाम्रो मण्डलीबाट जेठा छोरा एल्सदाई कालिम्पोङमा पुर्याएको देखेको छ जन्मिने बित्तिकै? कसैले पुर्यायो होला हौ? त्यस कारण अब भन्नुहोस् त, सक्दो रहेछ कि सक्दैन रहेछ? नसक्ने। मैले पनि पहिला भर्खर भर्खर प्रभुलाई पाउँदाखेरि, अब फेरि गलत कुरा नबुझ्नुहोस् है, चर्चमा मान्छे बसेको छ, चर्चमा 10-12 जना मान्छे बसेको छ भने फर्सी काँक्रा चाहिन्छ कि चाहिँदैन भन्नुहोस्? फेरि चाहिन्छ नि। त्यसको लागि पुर्याइदिनु सकिन्छ, चामल त मन मन लगिदिनु सकिन्छ, काँक्रा फर्सी भक्कु पुर्याउँदा भयो। तर मैले आज्ञा पालन गर्दैछु भनेर चाहिँ सोच्नु हुँदैन। त्यो चाहिँ त्यसरी चाहिँ आज्ञा पालन गर्न सकिँदैन, त्यसरी धर्मी हुन सक्दैन मान्छेहरूले। त्यो चाहिँ प्रभुको घरमा खाओस् भनेर पुर्याएको, पुलपिटको यता दाहिनेपट्टि पुर्याउनु पर्दैन, सुटुक्कै किचनमा लगेर लडाइदिनु पऱ्यो। त्यो चाहिँ सुटुक्कै किचनमा लगेर लडाइदिनु पऱ्यो, कसले ल्यायो ल्यायो। तर धेरैजनाले चाहिँ बिचरा पहिलो काँक्रा पहिलो फर्सी भन्दै गरेको हुन्छ। अनि हेर्नु त, न कुखुराको भाले ल्याउन सक्यो, जेठा छोरा त जन्मिने बित्तिकै छिटो छिटो दामी स्कुलमा लगेर हालिहाल्छ, के को ल्याउँथ्यो कालिम्पोङमा ल्याउने हो। यसो त लडे कि लडेन? लडेन, सक्दैन, मान्छेहरूले व्यवस्था पालन गर्न सक्दैन। यस कारणले गर्दा बाइबलको व्यवस्था पुरापुरी पालन गर्न सकेन पुरानो नियमको व्यवस्था भने चाहिँ मान्छे श्रापित हो। अब प्रभु यीशु मसीह किन आउनुभयो संसारमा? प्रभु यीशु मसीहले अघिदेखि बताउँदैछु, प्रमाणित गर्न चाहनुभएको मान्छे जाति हो, तिमीहरू मेरो सिद्ध व्यवस्था पालन गरेर म जस्तो सिद्ध परमेश्वरको छेउमा आउन सक्दो रहेछ। के तिमीहरू असिद्ध मान्छे व्यवस्था पालन गरेर सिद्ध हुन सक्दो रहेछ भन्दा जसले चाहिँ सक्दैन रहेछ हजुर भन्नेको लागि चाहिँ प्रभु यीशु मसीहले यसो भन्नुहुन्छ, उसो भने मैले दिएको व्यवस्था म कहिले परिवर्तन पनि गर्दिनँ, व्यवस्थालाई घटाउँदिनँ पनि। व्यवस्थाले मागेको माग मान्छे जातिले पुरा गर्न सकेन। 613वटा व्यवस्थाले मान्छेलाई दोष लगायो, त्यसले भन्दैछ चोर पनि हो, ढाँटेको पनि हो, व्यभिचारी पनि हो, मूर्तिपूजक पनि हो, यसले गोरु पनि ल्याउन सकेन, फर्सी काँक्रा ल्याए तापनि अर्को चिज ल्याउन सकेन भनेर दोस्याएको दोस्याएको चाहिँ 613वटाले। त्यसले गर्दा 613वटाले दोस्याएपछि चाहिँ व्यवस्थाको अनुसार हो भने चाहिँ तपाईँ हामीलाई संसारको सारा मानव जातिलाई कसरी मार्नु पर्थ्यो अरे, व्यवस्थामा दोष पायो भने चाहिँ कसरी मार्नु पर्थ्यो अरे भनेदेखि चाहिँ त्यसले मृत्युदण्ड पाउँथ्यो अरे। सबजना मान्छे के पाउँथ्यो? अब व्यवस्था विवरणको किताब 21 अध्यायमा आउनुहोस्। Turn to the book of Deuteronomy chapter 21। व्यवस्था उल्लङ्घन गर्नेलाई चाहिँ अब कसरी मार्थ्यो भन्दाखेरि चाहिँ 22 पद, कुनै पनि व्यवस्था उल्लङ्घन गरे मृत्युदण्ड पाइहाल्थ्यो। 22 र 23 पद पढ्नुहोस्।
अनि कुनै मानिसले मृत्युदण्ड पाउने लायकको पाप गर्यो भने त्यो मारियोस्, अनि तिमीले त्यसलाई रुखमा झुन्ड्याउनु।
अनि कुनै मानिसले गर्यो भने मारियोस्, रुखमा झुन्ड्याउनु अनि
त्यसको लास रुखमा रातभरि नरहोस्, तर तिमीले पनि त्यसलाई त्यही दिन गाडिदिनु, किनकि जो झुन्डाइन्छ त्यो परमेश्वरबाट श्रापित छ।
नरहोस्, गाड्नु हो, बस त्यति मात्रै। हेर्नुहोस् त, त्यो त मृत्युदण्ड व्यवस्था चाहिँ एउटा भङ्ग गऱ्यो भने पनि श्राप हो कि होइन? अघि हामीले हेरिसक्यो, श्राप श्रापित भइसकेपछि अब त्यसलाई मृत्युदण्ड दिनुपर्छ। मृत्युदण्ड दिँदा चाहिँ आत्मा त नरक जाने भयो, तर शरीर पनि रुखमा झुन्डाएर मार्नुपर्ने भयो। त्यसले गर्दा प्रभु यीशु मसीह संसारमा आउनुभयो अनि आएर चाहिँ मत्तीको किताब 5 अध्यायमा 17 पदमा यसो भन्नुभयो, Matthew chapter 5 verse 17 हो।
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हो भनी नसम्झ।
नसम्झ होइन।
म रद्द गर्न होइन, तर पुरा गर्न आएको हो।
अब सुन्नुहोस्, त्यसो भन्दा प्रभु यीशु मसीह कसका लागि मर्नुभयो? सुन्नुहोस् है घरिघरि, प्रभु यीशु मसीह सारा संसारको मान्छेको लागि मर्नुभयो। किन? सारा संसारको मान्छेलाई व्यवस्थाले दोष लगाएको अनि व्यवस्था दिने प्रभु यीशु मसीह हुनुहुन्छ। व्यवस्था कसले पुरा गर्न सक्छ भन्दा चाहिँ मान्छे भएर आएर सिद्ध शुद्ध पवित्र चाहिँ प्रभु यीशु मसीह मात्रै हो। हो, सिद्ध शुद्ध पवित्र चाहिँ प्रभु यीशु मसीह मात्रै हो। अनि प्रभु यीशु मसीहले चाहिँ के भन्न चाहनुहुन्छ चाहिँ, अब यो सारा व्यवस्थाले तिमीलाई दोष लाउँदैछ, त्यो सबै दोष म मेटाइदिन्छु, सारा मान्छे जातिको श्रापलाई म तिरिदिन्छु। श्रापलाई तिरिदिन्छु। केलाई तिरिदिन्छु? श्रापलाई। सारा संसारको मान्छेलाई म श्राप तिरिदिन्छु, म मरिदिन्छु तिमीहरूको पक्षमा। तिमीहरूको पक्षमा भनेको on behalf of the whole mankind of the universe, I am going to take that curse, I am going to die for your stead, and I am going to take the blame, I am going to remove all the blames that are pointing towards you by the law भनेर प्रभु यीशु मसीह संसारमा आएर चाहिँ उहाँ चाहिँ क्रुसमा गएको कारण त्यही हो। किन क्रुसलाई चाहिँ रुखमा भन्छ, रुख भन्छ। Cross is also term as tree. त्यसले त गलातीको किताब 3 अध्यायको 10 पद पढ्यो, 11 पद पढ्यो, अब 13 पद पढ्नुहोस् कसरी, गलासियन्स 3:13 पढ्नुहोस्।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी
हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छ, लेखिएको छ,
छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
झुन्डिन्छ। देख्नुभयो? अब आइपुग्यो हाम्रो खास बुँदा।